होइन, हामी यति बेला ग्रुप है, सबै यता आउनु त। यता एउटा सेल्फी हानौँ न। यति बेला त्रिभुवन एयरपोर्टमा होइन, हामी एउटा सेल्फी। म यति धेरै छौँ है, अलि अगाडि जानु पऱ्यो क्या। ल दामी दामी दामी। यति बेला 2 बजेको छ, 2 बजे त्रिभुवन एयरपोर्टभित्र हामी सबै भिड छ पुरा होइन। यो एउटा मेमोरेबल काँडा भनेर भिडियो बनाउँदैछु म। हाम्रो सरहरू मलाई छोड्न आउनुभएको सबै उहाँहरू। यति बेला 2:30 भइसकेको छ होइन। र यति बेला देख्न सक्नुहुन्छ इपिएसका व्यक्तिहरू अलिक धेरै टाउको राता टोपीहरू अलि बढी देखिन्छ कि होला। आउने क्रम जारी नै छ। अब 3 घन्टा अगाडि प्रस्थानभित्र छिरिसक्नुपर्छ भनेको छ। त्यस कारणले गर्दाखेरि अझै साथीहरू आउँदैछन्, धेरै साथीहरू एचआरडीबाट आएको छैन, आउँछ कि के गर्छ त्यो चाहिँ थाहा छैन होइन। हो यो अगाडिको हो त्रिभुवन युनिभर्सल भन्ने, त्यो चाहिँ फोटो खिच्ने ठाउँ हो। अनि यहाँबाट त्यहाँ अगाडि लेखेको छ आगमन भनेर, त्यहाँबाट भित्र छिर्ने हो। यो त सबै यो के हो टर्मिनलको भाग हो कि के हो यो बाहिर सबै है। र अब एकछिनमा अझै साथीहरू सबै आएपछि यहाँ छुट्याउँछ भन्ने कुरो छ, मेनु एग्रीहरू सबै। अनि त्यसपछि के के हुन्छ है म अपडेट गर्छु। होइन कहाँ बर्थडे हुन्छ। ल यति बेला 3:15 भएको छ। राता टोपीहरूले चाहिँ एयरपोर्ट भरिसकेको छ लगभग लगभग। अबको केही छिनमा एचआरडीले सायद लाइन लगाउँछ भन्छन् के अरे, त्यो थाहा छैन होइन। देख्नु यहाँ हेर्नु होला 3:15 होइन, 7 बजेको फ्लाइट 7:15को। र राता टोपी सबै राता टोपी चाहिँ एकदम धेरै है आज चाहिँ है। 26 जुलाईको फ्लाइट हो र राता टोपी धेरै छ 26 फ्लाइटको जुलाई। म एग्रिकल्चरको हो है। ल समयमै आउनु होला तपाईँहरू, यदि तपाईँको फ्लाइटको दिनमा है पुरा। सर ल रेडी उहाँहरू आउनुहुन्छ, उहाँहरू सिसिबिआई फर्म भर्दै हुनुहुन्छ यति बेला है। र केही छिन हो र एकछिन बस
हामी निस्कौँ होला मामा। दाइ हुनुहुन्छ के अरे अब?
हो त। ल त ल, यहाँ रमाइलो भइरहेछ है, यहाँ रमाइलो भइरहेछ। यो फोटो खिच्ने ठाउँ है त्रिभुवन के अरे इन्टरनेसनल एयरपोर्टको है फोटो खिच्ने ठाउँ। म किशोर सरलाई खोजिरहेको छु। हाम्रो किशोर ब्रो कता छन्? किशोर ब्रो है, यतातिर टोइलेट पनि छ है। ए किशोर सर हाम्रो भेट भयो है फाइनल्ली। ल गोर्खाहरू यहाँ हात मिलाउँदैछन् छुट्टिन, यस्ता गफ हुन्छन् यहाँ। ए ल हेर्ने सबै राता टोपी है। अब 4 बजेतिर हुन्छ कि लाइन है, त्यति बेला एचआरडीको मान्छे आउँछ कि जस्तो कुरो छ सबै। ल राता टोपी राता टोपी। हाम्रो मान्छे यहाँ के गर्दै हुनुहुन्छ
नरुन नरुन बागमती बढ्छ।
हेर्दै मलाई छोड्न आउनु है सबै उहाँहरू।
कोरियामा केही पऱ्यो भने एक हान्ने, माइजू भन्छ कोरिया।
हो ल ठिक सर।
घन्टो हुन्छ र रमाइलो गर्नुपर्छ, एकदम रमाइलो। काइदा हाँसी खुसी जाने हो सर, रमाइलो गर्ने कोरिया भाइ, रमाइलो गर्नुपर्छ सर।
भन्नु न सुरेश हो नि, आएर सोची खाने हामी तिनजना। हाम्रो सुरेश सरलाई अलि चल्दैन क्या तै पनि है।
दाइ तपाईँको कुन ठाउँको इस्यु भएको? मेरो ख्याङ्गी एजेन्सी हो है, उतै आएको भेटौँ है। ए मजाले दाइ मजाले।
ओ भाइ कता गौ? ल ल दामी।
होइन गाउँमा यार के सम्पर्कै छैन यार। म त नि हो गएर यार एक फेरि सम्पर्कमा।
हो त नि, ल दाइ यहीँ बस्नु है, म त मोबाइल लिएर आउँछु है।
ल त ल ल त्यो लिएर आउनु जानु।
मिलन सरको झोला है बिहा ऊ। ल म नि यहीँ आउँछु।
ल चाहिँ इन्ट्रीको लागि लाइन है, पुरा प्रस्थानभित्रतिर यता सबै हुनुहुन्छ हेर्ने व्यक्तिहरू। यताबाट पनि भित्र छिरिरहन्, यताबाट छिरिरहेछौँ है हामी। त्यहाँ अगाडि चेक भइरहेको छ, देख्नुहुन्छ। यताबाट हेर्ने मान्छेहरू सबै यस्तो हुँदैछ। यहाँबाट इन्ट्री है, इपिएसको छुट्टै हुने रहेछ है गाइस। ठिक्क टाइम मिलाएर आउनु होला। यति बेला देख्नुहुन्छ घडीमा 4, 4:30 भइसकेको छ र साथीहरू सबै छन्। अब भित्र गएर खिच्छ है त। यो पुलिस चेकिङ भइरहेको छ। यो चाहिँ सेक्युरिटी चेक पछाडिको भित्र इन्ट्री गर्दैछौँ है हामी। भित्रको कक्ष हुँदैछ होइन, पछाडि सेक्युरिटी चेकबाट आएपछि यस्तो छ है गाइज। सेक्युरिटी चेक पछाडि प्रस्थान गर्दैछौँ। बेला प्याकेजहरू यहाँ जोख्ने कार्य भइरहेछ होइन, स्क्यानहरू के के हो है यहाँभित्र भइरहेछ है। मसिनमा हुँदैछ है पुरा स्क्यानहरू के के हो है, लगेजहरू ट्याक्क लगाएर। यो लाइन चाहिँ टिकट चेक जाँच होइन, सँगै पासपोर्ट, भिजा, त्यस्तै गरेर PCR अनि के को लागि तिनवटा लाइन है गाइस। यो भित्रपट्टि टिकट चेक जाँचको है है। गोर्खाहरू मिल्दैछन् होइन।
कति छ आफ्नो?
मेरो
होइन, ट्याग नम्बर ट्याग अनुसारले बस्ने होला न, सिट पनि उहाँ
खै त्यो त थाहा भएन कि A20 हो मेरो, हजुरको M13 रहेछ है
हो, ट्याग अनुसारै हो। 30 हो सिट नम्बर 13 के अरे, यही हुन्छ कि क्या भनेको नि,
सिट नम्बर। कहाँ लेख्छ सिट नम्बर? त्यो हो
यो अनुसारले राख्छ है, कसरी राख्छ भनेको नि।
खै कसरी राख्दो रहेछ है हजुर मेनु है।
हजुर
हामी त एग्री हो कि रे
होइन, हुन्छ, जानु पाए भइगयो नि हो।
हो नि।
जानु घर चाहिँ कता पऱ्यो?
मेरो बागलुङ, हजुरको मोरङको दाइ, मोरङको सोल्टी है उहाँ सानो भिडियो स्टेसन है, पुरै जिगज्याग छ।
मेरो मोरङ।
ल गोर्खाहरू वेटिङ गर्दै वेटिङ रुममा, यो नेपालको एयरपोर्ट होइन।
दिएको हो कि कार्यालयले, इटिएस कार्यालयले।
ल यहाँ जति पनि छन् कोही त्यताबाट आउँदैछन्, पछि पनि छन्। सबै यो वेटिङ रुममा एयरपोर्टको यति बेला हाम्रो घडीमा बजेको छ होइन, कति बजे छ भन्दाखेरि 5 बजेको छ गाइज है।
हजुर बाजु,
पछाडि दायाँ बायाँ वेटिङ रुममा
सबै फाइनल भइसक्यो।
हो। ल म आइहालेँ। यो हामी इमिग्रेसनबाट चेक जाँच भइसकेपछि है यहाँ केही खान मन लाग्यो भने यता र वेटिङ रुममा सबैजना वेट गर्दै हुनुहुन्छ यहाँ होइन। वेट गर्ने यसपछि सेक्युरिटी चेकअप हुन्छ अरे र केही छिनपछि होइन। यति बेला घडी हेर्नुपर्दा चाहिँ ट्याक्क 5 बजेर 40 मिनट गएको छ। यहाँ वेटिङ रुममा जति पनि छ है, त्यतातिर चेकिङ पनि भइरहेको छ। त्यही हो है, ल यतातिर जान पाइन्न है त। ल यो वेटिङ रुम, यता केही खान पर्छ भने यतातिर है। लगायत यति बेला गोर्खाहरू सबै बोर्डिङ पास लिएर अन्तिम पटक नेपाली मोबाइलबाट आफ्ना घर परिवारसँग कन्ट्याक्ट गर्दैछन्। हाम्रो निर्मलजी यति बेला के हेर्दैछन् कुन्नि, फेसबुक चलाउँदैछन् नेपाली मोबाइलबाट अन्तिम पटक, र बुढीलाई फोन गर्दैछन्। यता देख्न सक्नुहुन्छ अन्तिम पटक बोर्डिङ पास लिएर बसेका छन् यति बेला सबैजना। अब कोरियन एयर बाहिर छ है, कोरियन एयर देख्न सक्नुहुन्छ लोडिङ गर्दैछ हाम्रा लगेजहरू चट्ट पारेर। यताबाट देखाउँछु भनेको यता बन्द रहेछ है। है बाहिर छ कोरियन एयर, यो कोरियन एयरको गाडी, यो गाडी चढेर हामी ट्याक्क प्लेनसम्म पुगिन्छ। र होइन, वेदर त्यो यस्तो छ है, बादल लागेछ लाग्न चाहिँ। कोरियन एयर छ है, यो कोरियन एयर है। र सबै बोर्डिङ पास लिएर यति बेला पर्खाइमा, उड्ने पर्खाइमा सबैजना होइन त। ल है त, ल यति बेला प्लेनमा जाने बोर्डिङ पास भइरहेछ है। प्लेन चढ्न हिँडिरहेछन् गोर्खेहरू। कति बज्यो भन्दा 7:10 गयो नेपाली टाइम अनुसार होइन। र यी सबै कति भइसके प्लेनतिर अँधेरो भइसक्यो। बाहिर प्लेन छ, त्यो बसमा चढिरहेछन् है। ट्याक्क लगाएर यसरी यहाँबाट त्यहाँबाट चेकिङ भइरह, त्यहाँबाट पास लिने, बाहिर बसमा जाने, त्यसपछि बसबाट प्लेनमा जाने है सबै है। हामी ए लाइन पछाडिसम्म छ, पछाडिसम्म छ है लाइन। जति पनि यहाँ कति छन् यार, 250 300 जना हो आजकोमा है। पासपोर्ट र टिकट मात्र भए हुन्छ, त्यति भए हुन्छ। लगाइ है यस्तो छ। र पासपोर्ट बोर्डिङ पास गर्ने बेला, फ्लाइटमा जाने बेला फोटो भएको पेजमा यसरी टिकट राखेर देखाउने रे है। भर्खरै भनेर गएको छ है बाहिर। यो मेरो टिकट पासपोर्ट है। सबैजना देखाउँदै बाहिर गइरहेका छन्। बाहिर पानी परेछ। गाडीमा चढ्दै सबैजना कोरियाका लागि गोर्खाहरू गाडीमा चढ्दै होइन कुरो। ल ए सबैलाई उभिएर है। कति हो, 100 मिटर है कति हो, कहाँ खै कोरियन एयरलाइन्स यता छ। जब यति हिँड्दै गयो नि नभएर है, यति बेला त हिँड्दै जा भन्दै नि हुन्थ्यो नि, तर पानी जोसिनलाई है गोर्खाहरू शीतल हुन्छ। अब गाडी हिँड्छ सकिए। गाडी हिँड्यो, गाडी हिँड्यो कोरिया एयरलाइन्सको लागि। ए भन्न गएको थियो नि, माथि समात्ने छ। कति बजे हिँड्यो भन्दाखेरि 7:20 गाडी हिँड्यो। सबैले एउटै गाडीमा कुचार्ने रहेछ त। अर्को गाडी नि गयो र? ए दुईटामा हो। ए
टाढै छ त्यसै नजिक छ।
एउटा एयरलाइन्स के अरे प्लेन त त्यता थियो त नजिकै, कता हिँडाले त नि यताबाट। हुन त एक राउन्ड हान्ने होला नि है। खै के छ?
ए प्लेन यता।
ए प्लेन यता रहेछ है। कोरियन ल चट्टा नेपाल एयरलाइन्स, ए नेपाल एयरलाइन्स रे। ल अब हामी प्लेनमा चढ्दै गरेको भिडियो राख्छु म। गोर्खाहरू प्लेनको लागि झर्दैछन्, भर्याङ रहेछ है मजाको। हेरौँ हेरौँ, प्लेन चढ्दैछन् गोर्खेहरू। दुईटा गाडीमा राखेर ल्याएको है। हामी जाउँ न, जाउँ पुरा जाउँ जाउँ। पानी परेछ बाहिर, पानी परेछ। सबैजना प्लेनको लागि। सरी है, यहाँबाट प्लेनको सिँढी चढ्दै चट्टा। कोरियन एयरलाइन्स हेर्नुहोस्, कोरियन एयर। ल जाउँ बिस्तारै जाउँ। Thank you. Korean airlines चढ्दैछौँ है। यो भर्याङ कतिवटा रहेछ? 2 4 6 7। ल हेर्नुहोस् बाहिर अर्को हिँड्यो। कोरियन एयरलाइन्सको सिँढी बाहिर यो त्रिभुवन के अरे इन्टरनेसनल एयरपोर्टभित्र चट्ट जाउँ जाउँ। कोरियन एयरलाइन्सको त्यो अर्को कतारको आयो। पानी परेछ, 7:25 चढियो। ल यहाँ चेकिङ भइरहेको छ पासपोर्टहरू। के देखाउने हो? पासपोर्ट हो? जाउँ त जाउँ, एकजना जाउँ। मेरो यहाँ पासपोर्ट खिच्नु पऱ्यो कि। यहाँ चेकिङ भइरहेको छ। 안녕하세요. Thank you. 감사합니다. मेरो चाहिँ यताबाट पऱ्यो होइन, दुईवटा रहेछ यहाँ। र ल कोरियन एयरलाइन्सको सिट यस्तो छ, 48, सरी 48। कता लेखेको हुन्छ ब्रो? 1H। उताबाट आउँदै हुनुहुन्छ एक लाइन, हामी अर्को लाइनबाट। सिट नम्बर यहाँ लेखेको छ है, यहाँ है देख्न सक्नुहुन्छ यहाँ है सिट नम्बर यो यस्तरी हेर्ने। Okay thank you. Kishore sir अगाडि ल बस्नु ल, उतै भेटौँ ल अब ल है। कोरियन एयरभित्रको यो हाम्रो सिट, गोर्खेहरूको सिट यस्तो हुने रहेछ अगाडिको।
바랍니다.
पाउनुहोस् है,
갖고 계신 짐은 앞좌석 아래나 선반 속에 보관해 주시기 바라며 코로나19 확산 방지를 위해 다른 짐이나 물건을 만지지 않도록 유의해 주시기 바랍니다.
यस्तो रहेछ हेडफोन राखेर, ए सरी
정부 지침에 의거 코로나19 확산 방지를 위해 기내에서 항시 마스크를 착용해 주시기 바랍니다.
राखेर 48F last.
Ladies and gentlemen, this is Korean Air Flight.
ल यति बेला प्लेनको सिटमा बसिसक्यो हाम्रो दाइ पर्नु भएको छ सँगै सिटमा। दाइको नाम के अरे? सिमन तामाङ दाइ है। कुन ठाउँमा पर्नु भएको? उल्सान एरियातिर। म चाहिँ खाङ्गोन्दोतिर, अलिक फरक परिरहेछ है। ल यहाँ टिभी हुने रहेछ प्लेनमा पाउने यो एउटा हेडफोन, माथि टिभी है। कसरी चलाउने यहाँ दाइले सिकाइदिँदै हुनुहुन्छ। यो ओढ्ने, यो पासवर्ड चाहिँ ब्यागभित्र राख्ने चट हो नि। ठ्याक्कै यहाँबाट सबैकोमा यस्तो छ ल। 1 2 3 4, हाम्रोमा 4, यता 2, 4 2 8 जना। ल हेर्नुहोस् पछाडि यत्तिका। ल यो ओढ्ने चिज राखिहालौँ, अहिले चाहिन्छ। ए सरी भन्न खोजेँ यो हेडफोन। ओके ल डबल पनि हुने रहेछ, थाहा थिएन। हजुर अहिले यसरी राखेन होला होइन त। ल यसरी राखियो खाना खाने बेला फोल्ड होला है यस्तो ट्याक्क। बल्ल इन्टरनेसनल फ्लाइटमा पहिलोपटक चढियो। दादा यो चलाउन सिकाउनु, अपरेट गर्न यो टिभी। ल है दाइले जान्नुभयो, खोल्दै हुनुहुन्छ आफ्नो, के भन्दै हुनुहुन्छ है त्यो त है। यो खोलौँ है त। अगाडि दिएको थिएन कि त्यो बिजनेस रहेछ अगाडि, बिजनेस क्याबहरू क्याबिनै रहेछ क्या मजाले है। त्यो क्याबिन रहेछ, त्यो त रेकर्ड गर्न दिएको थिएन, यहाँ चाहिँ रेकर्ड गर्न दिएको छ। माथि सामान राख्ने ठाउँ है सबै। मेरो एउटा ब्याग माथि छ ल्यापटपसितको। त्यो सेक्युरिटीमा नि ठ्याक्कै के छ भनेर झोलामा थाहा पाउँदो रहेछ है। हजुर ठ्याक्कै के छ भन्ने चाहिँ थाहा पाउँदो रहेछ कि। एनाउन्समेन्ट हुँदैछ है।
손님 여러분, 안녕하십니까? 스카이팀 회원사인 저희 대한항공은 여러분의 탑승을 진심으로 환영합니다. 우리 비행기는 서울까지 가는 대한항공 696편입니다.
저희 승무원들은 여러분께서 안전하고 편안하게 여행하실 수 있도록 최선을 다하겠습니다. Member of SkyTeam.
Cup राख्ने ठाउँ, यो खोल्ने, यो घुमाएपछि ठ्याक्क फोल्ड हुन्छ, यहाँ राख्ने।
This is flight 696 bound for Seoul. During the flight, our cabin crew will be happy to assist you in any way we can.
यो गम्छा, कुल गम्छा रातभरिलाई। आइया,
Aviation security laws prohibit disturbing crew members, so please cooperate with cabin crew who act as safety officers throughout the flight.
यहाँ हेडफोन नै छ, headphone यो खोल्छु है त, खोलेर अर्को भिडियो ल clip Next. ल हेडसेट रेडी भयो। यसरी यो राख्नुपर्छ है, यो के हो। अनि यो इयरफोन जोड्ने चाहिँ यो सिटको साइडमा यहाँनिर रहेछ, यहाँनिर यसरी जोड्ने, अनि यो खोलेर कानमा सुन्न पाइयो है। अगाडि नाचिरहेछ सट्ट पारेर। ल अब कोरियामा पुगेपछि है अर्को भिडियो फुटेज। यो टिभी है अपरेट गर्न दाइले सिकाउँदै हुनुहुन्छ। यो झिक्न मिल्ने रहेछ, यो प्रेस ए गजब रहेछ होइन। कसरी सर्छ ए नडराइकन तान्न पर्ने रहेछ। ल यो प्रेस गरेपछि यसरी तान्न निकाल्न मिल्यो। यहाँ मुभीहरू होइन सब हेर्न मिल्यो। यहाँ कसरी कसरी अपरेट गर्दै हुनुहुन्छ। रिमोट रहेछ,
टिभीको रिमोट जस्तै हो, जस्तो।
ए यसले यताउति सार्न मिल्यो है। माथि अडियो ट्रिप्स गेम के गर्ने है। च्याट रिमोट त्यो झिक्न मिल्छ, त्यो प्रेस गर्नुहोस् त। त्यो चट होइन त, छैन त मजा रिमोट रहेछ यो टिभीको। अब फिल्म हेर्न मन लाग्छ भने यहाँबाट मुभिजमा जाने, देख्नुहुन्छ न्यू रिलिज के मुभिज, ड्रामा, एक्सन, एडभेन्चर होइन, कमेडी, फ्यामिली। यता अडियो सुन्छ भने अडियो, ट्रिप्स, गेम, कायदा रहेछ गाइज। ल गोर्खीहरू यसरी कोरियन एयरमा आएर टिभी हेर्ने त भाग्यमा लेखेको हुनुपर्दो रहेछ। दाइले उहाँ के फिल्म लगाइसक्नु भएको छ चट्ट। ल अब नाइटभरि यो फिल्म हेर्दै जाने हो। अब अर्को क्लिप के को हुन्छ है। ल है म एउटा फिल्म हेर्छु। मलाई चाहिँ एक्सन मनपर्छ है, एक्सन एडभेन्चर के के छ हेरौँ है त। The Batman नि रहेछ है, त्यस्तै गरी अनचार्टेड रहेछ, एम्बुलेन्स रहेछ, मार्बियस रे, ब्ल्याक लाइट पनि रहेछ। ल कुन फिल्म हेर्ने है? 7वटा पेज रहेछ। तलको चट्यो भने सरी तलको गरेर ओके गऱ्यो भने ब्याटम्यान 1 पनि रहेछ, ब्याटम्यान रिटर्न्स पनि रहेछ। ल मार्बल्सको रहेछ जस्तो लाग्यो, जति पनि जति पनि हेर्ने है यसरी है। ल चट्ट यसरी खतरा रहेछ। ल स्पाइडरम्यान 1 2 सबै रहेछ। स्पाइडरम्यानको सिरिज त मैले हेरिसकेँ, कुन हेर्ने होला? पब्लिक इनिमिज रहेछ, पब्लिक इनिमिज पनि राम्रो छ भन्छन्। स्टेट अफ फायर मैले हेरेँ छैन। त्यस्तै गरेर भेनम नै रहेछ त। ल तर भेनम हेरिसकेको केही अर्थ छैन। त्यसपछि हेर्छु म the man from UNCLE रे अङ्कल हो कि के हो थाहा थिएन यो फिल्म मलाई। चट अब हामी अगाडिको माथिको फिल्म हेरिन्छ नि त होइन। डिटेलमा जान्छ इङ्ग्लिस। ओहो कुन फिल्म चल्यो यार यो, कुन फिल्म चल्यो? ब्याक गर्ने कसरी हो दाइ, ब्याक गर्ने कसरी हो? यो होममा, ल होममा गएपछि सुरुमा गइन्छ है। ल अर्को फिल्ममा मैले लाउन खोजेको अर्को फिल्म भइदिएछ कि चट है। ल गाइज म ब्याटम्यान हेर्छु है, 22 वाला है। पहिला पुरानो नि हेरेको छैन हेर्न त, तर पुरानो हेरेँ। ल गाइज गुड नाइट। ल ट्रेनमा यति बेला खाना खाने बेला है सबैले। ए ब्रो यो बियर हो, जुस, मैले यो सेङ्सन के भन्छ अरे माछा, यो के अरे दाइ दही, यो हात पुस्ने है। यो के हो? ए यो डेजर्ट मात्रैको है।
पाउरोटी भयो। यो जुस है, मैले खान लागेको पाइनएप्पल जुस। यसरी खाना पाइने रहेछ। दुई टाइम पाइन्छ है दाइ? ए, दुई टाइम पाइन्छ अरे है गाइस। ल, यो खाँदैछन् गोर्खेहरू सबैले। है गोर्खेहरू खाऊ, गोर्खाहरू खाना खाने बेला भएको छ। यो चाहिँ नेपाली टाइम अनुसार ट्याक्क छ, 9 बजे छ नेपाली टाइम अनुसार। ट्याक्क दाइले निकाल्दै हुनुहुन्छ, अनबक्सिङ गर्दै हुनुहुन्छ। दाइ र मेरो सेम हो। दाइ पहिला कोरिया गएर नि आउनुभएको रहेछ। सबै बोल्नुहुन्छ मजाले भाषा। र बहिनीले खाँदै हुनुहुन्छ चम्चाले। ल, म अनबक्सिङ गरौँ है त। सुरुमा चम्चा खोज्नु पऱ्यो। यहाँ छ चम्चा है। चम्चासँग के छ, यो यता राखेर चट्ट। ल ल, यो खाएपछि गरौँ है त। ट्याक्क माछा है त्यो माछा। यो माछा र आलु गाजर खाइरहेछौँ है। यो फर्स्ट टाइम दिएको छ। पहिलो पटकमा दाइ र मैले माछावाला खाएको। चिकन पनि पाइँदैछ। उहाँ बहिनीले चिकन खाँदै हुनुहुन्छ। बहिनी, चिकन कस्तो छ?
चिकन बोइल गरे जस्तै छ।
मिठो छैन? मन परेन हो? यो माछा पनि अलिक कस्तो फरक छ है टेस्ट, अलि हामीले नखाने खालको क्या अलि। दाइलाई त हजुर
भिडियो गर्नु गाली गर्दैन भिडियो गर्दा।
हजुर
भिडियो गर्दा गाली गर्दैन भने के?
गर्दैन गर्दैन, उता त्यो बिजनेस रुममा मात्र रहेछ, उता यहाँ नगर्ने रहेछ। दाइलाई त मिठो लाग्यो होला।
मान्छे बसेर आउनु भएको मान्छेलाई त मिठो भइहाल्छ।
उहाँले सकिसक्नु भयो उहाँले। ए
कति पुरै मसला लगाएको खाना खाने बाँकी।
हो नि, यो मैले खाँदैछु। कस्तो टेस्टै फरक छ, कस्तो अलिक गन्ध गन्ध आए जस्तो। कोरिया आइपुग्नलाई टक्क लगाएर झार्ने ठाउँ पायो यो ननसन। ल, हामी प्लेनबाट बाहिर निस्किँदैछौँ। 2 बजेर 30 मिनट गएको छ होइन दाइ? ठ्याक्कै 6 घन्टा लाउने रहेछ।
हाम्रो गाडीले बोकेर ल्याउनु पर्छ है।
हो त नि, कोरियाको यस्तो रहेछ। हाम्रो गाडीले गर्दा खिच्न पाइन्छ कि पाइन्न? एराइभल ट्रान्सफर ल, यहाँ पनि हुने रहेछ है नेपाल र उसको ट्याक्क। Welcome to Korea guys. जाउँ जाउँ दाइ, यो कहाँ बुझाउने हो? ल, यहाँ घडी छ है कोरियाको ठ्याक्क। यति बेला कोरियाको 5 बजेर 45 मिनट गएको छ, जुलाई 27, नेपालको 2:30। नेपालमा राति नै छ अझै होइन। र हेर्नुहोस् लाइन। हेलो गाइज, के हो यो एयरपोर्ट? इन्छनको एयरपोर्टबाट हामी मेडिकलको लागि अब कहाँ हो, हस्पिटलमा हिँड्दैछौँ।
जम्मा 4 घन्टा लाग्छ अरे है। यी ग्रुप वाइज हो, यो हाम्रो 5 नम्बर ग्रुप र बाँकी ती 1 2 3 4 अगाडिको गाडीमा छन् होइन। जम्मा 4 घन्टाको डेस्टिनेसन हो। सुत्नु होला तपाईँहरू भनेका छन्। ल हेरौँ त कोरिया, यो कोरियाको बाटो, त्यो माथिको क्या यो गाडी गएछ। ल यो पुरा कुहिरो लगायो यतातिर। कोरियामा बादल हो कि कुहिरो हो कि के हो, अब यहाँ अर्कै हो कि के हो? कुहिरै त होला नि।
घाम लागेको कि सिसाले यस्तो देखाएको कि?
घाम लागेको कि सिसाले यस्तो देखाएको कि कुहिरो हो कि नेपालको जस्तै बादल हो कि। तर अघि बिहान चाहिँ नेपालको जस्तै घाम त देखिया थियो, तर कोरियामा त अलि फरक घाम लाउन पर्ने हो, नेपालको जस्तै देखाएको थियो होइन निर्मल? यो क्यामेराबाट अलिकति रातो आएछ कि कस्तो इफेक्ट हाल्यो यस्तो, तर यो ओरिजिनल क्याप्चर हो है मोबाइलबाट गाइज। चट्ट 4 घन्टाको डेस्टिनेसन हो। म यति यति राख्छु। ओहो यहाँ त कति ठुलो मान्छे हो है, कडा जोडी
तपाईँको यहाँ त क्लियर आउँदो रहेछ, मेरो त्यही नै हान्नु।
त्यहाँ माथि छौ त हो, आएन है। मेरोमा त राम्रै आएको त। ल रोड चाहिँ कडा छ यार कोरियाको। ल हेरौँ त गाइज, दुईतिर छ, छ तिन तिन लेनको,
तपाईँको तिनजना तपाईँको एउटा हालौँ न।
तिन तिन लेनको छ यार। ओ my God खतरा। अगाडि त्यो के हो, कोका कोला बोकेर हिँड्नेछ क्या त्यो सानो यत्रोको ट्र्याक्टर। यो बिचमा के छ कुन्नि, यो पार्क हो कि जस्तो छ। त्यहाँभन्दा उता त्यो रोडभन्दा उता के छ कुन्नि। ल यी कोरियामा पनि पहाड देखिएको छ, पारि त्यो छाया जस्तो होइन, नेपालको जस्तो त्यो पहाड है। हुन त मजा नि चाहिँ पहाडमै हो। तिमी कुन ठाउँ रे?
मेरो त सम हो, किन्ने हो।
सम है। म त खाङवन्दो हो, पहाडमै हो, पहाडको आडमा। त्यहाँको पहाड देखाउँछु नि, हेरौँ हेर। ओइ दामी, यो के हो? बल्ल बजारतिर घुसियो कि अझै कता हो कि? यो नेपालको जस्तो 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 छ त हो, टाटाको जस्तो गाडी त होइन। पहाड देखिया छ ल हेर्नुहोस् गाइस, कोरियाको पहाड यस्तो छ, ट्याक्क लाएर यो कोरियाको पहाड। हामी त्यस्तै पहाडको कुन चाहिँ जङ्गलको मुनि गएर बसिन्छ च्याट्ट लाएर। बस देखाउने हो भने यस्तो छ है बस, ट्याक्कै यता खाली छ, जम्मा 20 जना हो।
हेलो।
ए हाम्रो निर्मलजी छन् है, निर्मलजी ट्याक्क 20 जनाको ग्रुपमा। ऊ यता पनि छ पहाड लगाएर आउँथे खतरा। ए यहाँको त बस पनि खतरा के, सबै झ्याल नखोले पनि देखिने खालको। ल हेर्नुहोस् त, यो बस पो बल्ल काइदा हो होइन, घुम्नलाई हिँड्न। नेपालको बस यत्रीको झ्याल हुन्छ, के काइदा हो र। ल हेर्नुहोस् यहाँ सबै देखेछ वरिपरि जताको अनि बसेबाट। ल हेर्नुहोस् त, यो पो बस हो बल्ल। ल हेर्नुहोस्, ऊ आकाशे पुल। ल हेर्नुहोस्, अब एकछिनमा आउँछ है। ए आकाशे पुल के भन्छ, ल हेर्नुहोस् रोड अब आकाशमा। ओ my God, ल हेर्नुहोस् त आकाशमा रोड। नेपालमा कहीँ देख्नु भएको छ यो रोड होइन? त्यही कलङ्कीको माथिको चढ्नुभयो होला, त्यही हो। यी यो के हो, क्रेन। यो सिसामा देखिएको कर्नरको अप्पर भागको चाहिँ टल रिफ्लेक्सन है गाडीभित्रको। तर Korea is awesome place guys. ल हेर उताबाट आइरह रोड हेरौँ त ल, ए my God. ल हेर यता पहाड। 4 घन्टाको ट्रिप हो, म अलिअलि मात्र खिच्ने हो। ल के भित्र पसियो। हेरौँ कोरियाका घरहरू पुरा गोर्खे हो। कोरिया आउनु त होला नि यस्ता घरमा बस्न, चट्ट लाएर होइन। यस्ता घरमा एउटा कोठा ल्याउने हो, 40 कति हो यार, 4 लाख हो कि कति हो रे? 4 लाख 35, 3,50,000, 4 लाखभन्दा बढी पर्छ अरे।
सामान्य कोठाको नि। ल हेरौँ त, यस्ता घरमा आउने हो बस्न गाइज। ल आउने होइन त, पुरा खतरा। ल हेरौँ त घरहरू। यो त अपार्टमेन्ट होला, घर त होइन होला। यो के हो यार? के हो यो कोरियाको? यो के हो केटा हो? चट्ट हुन चाहिँ हो। यो तलको समुद्र पानी छ के अरे ताल होला, हेर्नुहोस् सेतो खेत हो, पानी हो कि खेत हो है? यो तलको सेतो सेतो चाहिँ के हो यार? खेत खै के हो? खेत हो, हिउँ परेको र खै यो हुसुला यार, हुसुले अलि केही देखिएको छैन कि, खेत जस्तो छ है यो चाहिँ। ल हेर गाडीहरू कति छिटो हिँड्छन्, आमा सुवाट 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 क्रस हुन्छ। कोरियाको रोड हेरौँ त, ल हेरौँ त, चिल्लो छ यार। ल हेरौँ, घाम यहाँ माथि आइसकेछ। यति बेला नेपालको 6 बजेर 20 मिनट गएको छ बल्ल। कोरियामा आकाशमाथि घाम आइसकेछ। कति बजे यहाँको थाहा नै छैन। कति बजे निर्मल? यहाँको बजेछ तपाईँको 9 बजेर 34 मिनट गइसकेछ। च्याट पारेर यही हो रोड। त्यो बारी हो है, यो अगाडिको हेर, बारी हो कि के हो पनि? के हो निर्मल, पानी हो कि के हो र?
पानी हो, खेत हो क्या?
खेत हो, खेत हो कि पानी हो कि के हो यार? खेत जस्तो नि छ। के हो कुन्नि, कुहिरो लाएर किन देखिएन, त्यसैमाथि खेत जस्तो छ है यो। ओ सर, अगाडिको सर के हो त्यो? खेत हो कि के हो?
पानी हो सर, पानी।
पानी हो? पानीमा झार हो?
झार हो कि माछाको लागि होला सर।
ए त्यस्तो हो। यी कोरियाको कार ल हेरौँ, नम्बर प्लेट त्यस्तो छ। एसीभित्र बसेछु, पसिना आएको छ। ल हेर, मैले नेपालको टिका यहाँसम्म ल्याइसकेँ, कति पनि खसेको छैन यार। कोरियनले यसरी यसो गरेर हेर्दै थियो इमिग्रेसनमा। मास्क यहाँ एउटा दिएको छ, तर यो मैले नेपालकै लान्छु। ल हेरौँ त, समुद्र हो के हो, सिप हिँडिरहेको के अरे, चट्ट लगाएर ठुल्ठुला के हो नि यिनीहरू। उता बिल्डिङै बिल्डिङ छ यतातिर, यो साइड। यो बन्दरगाह रहेछ। ए उतातिर सिप जति नै छ सबै यहीँबाट कता कुन देशलाई जान्छ यो सामान, यहाँबाट समुद्र हुँदै कुन कुन देशलाई, जापान हुँदै अमेरिका हुँदै होला नि त। निर्मल सुत्यौ? 4 घन्टाको यात्रा सुत्नु भनेको छ। ल हेर ऊ बन्दरगाह, के भन्छ त्यसलाई इङ्ग्लिसमा कुन्नि, त्यो पानी जहाज राख्ने ठाउँ के सबै। ऊ त्यहाँ गुजुप्प छ अपार्टमेन्ट, ल हेर त्यहाँ। ए my God, त्यो सालको बुटा जस्तै सबै ठड्डिएर बसेछन्। यस्तो नै हुँदो रहेछ, गुजुप गुजुप चिलाउनेका सालका बुटा हुन्छन्, अब त्यस्तै यस्तो यहाँ अपार्टमेन्ट छ। ल कोरियाका घर, साना साना घर। My God, यो कोठा के छ भनेको यहाँ कसरी बस्छन् मान्छेले, व्यापार कसरी गर्छन्, पट मात्रै छ। ल अपार्टमेन्टहरूको बिचमा पार्क छ, साना साना रेस्टुरेन्ट के भन्छ हाम्रो नेपालमा हुन्छ नि चिया सिया खाने ठाउँ, त्यस्तै त्यस्तै छ यो अपार्टमेन्टहरूको छेउछाउमा। यता पनि हेर्ने, यो सेम रहेछ। यो के आयो, गाडी आयो, के हो, कति ठुलो आयो। ल हेर्नुहोस् त कति ठुलो अपार्टमेन्ट। My God, माथि क्यामेराले नि भ्याएन। पहाडलाई हेर्नुहोस् हौ, पहाड, पहाडको छुक छुके रेल। यति राम्रो रोडमा 4 घन्टा लाउने भनेपछि कुन ठाउँ पुग्नु पर्ने रहेछ हामी।
आफै हो। त्यो भनेको पोखराटी काठमाडौँको यस्तो होला कि अझ बढी होला यहाँ त होइन। ए यहाँ यो बजार रहेछ, के बजार हो कुन मारेर। यो क्या, यो पुल हो कि के हो? पुल हो, यस्तो पुल पनि रहेछ ल हेरौँ कोरियामा पुल, कोरियाको पुल। यो PCR गर्ने ठाउँ ट्याक्क लाएर है। यो कुन ठाउँ हो ब्रदर? PCR को लागि लाइनमा हामी दुईटाले गराइसकियो। तपाईँलाई कतिको साह्रो भयो?
गाह्रो नै भयो।
नाकमा त साह्रै घुसाउनु रहेछ होइन।
त्यही त।
ए गाइज, यो PCR गर्ने हस्पिटल हो है। कुन ठाउँ हो? जे होस् एयरपोर्टबाट जम्मा 4-5 घन्टा लाउनु रहेछ गाडीमा। खासै धेरै होइन। साथीहरू पानी खान पनि पाइएन है। साथीहरू PCR को लागि लाइनमा हुनुहुन्छ। यो ट्याक्क PCR गर्ने हस्पिटल। के रहेछ यो? छ्याकुङ खुप्वेर्योकी ग्वान। खै के पढ्न जानिन्न अरे। ल हेर्नुहोस् ल, ट्याक्क अब हामी गाडीतिर जाने त होला नि। ट्याक्क छ गाडीतिर। यही यो ठाउँ PCR गर्ने ठाउँ यही होला। ढुक्क भएर तपाईँहरू एयरपोर्टबाट यहीँ आउन सक्नुहुन्छ। ट्याक्क डाइरेक्ट गाडीले नल्यानी हिँड्दै आयो भने आफै।
उनीहरूलाई सोद्धा जान्छु।
रिपोर्ट कहिले आउनु रहेछ हौ? भर्खरै आइसक्नु रहेछ कि के रहेछ? के रहेछ थाहा भएन। त्यही उसैमा त्यतिखेरै घोल्ने त होला नि होइन? भिडियो खिचौँ न। जाऊँ गाडीमै गएर बस्नु भनेको होइन र? अनि हजुर हजुर, कोरियाको गाउँ जाने गाडी यो एयरपोर्टबाट हामीलाई PCR गराउनको लागि गाउँ लिएर आएको गाडी। सरहरू PCR गरेर भ्याइसकेको। ए पुरा खतरा एसी बस अन्त खतरा छ। यो के बस हो यार, जे जे लेखेछ कि। ल यो चाहिँ छल्ला बोक्दोको ट्रेनिङ सेन्टर। गोर्खेहरू नेपालीलाई लेख, थाइल्यान्डीलाई पनि लेख। त्यो जुन सेतो बिल्डिङ देखिया छ त्यहाँ चाहिँ सुत्ने कोठा होइन, होइन सेतो बिल्डिङ है कुन होइन, होइन यो निलो बिल्डिङ, यो निलो हो कि हरियो हो? यो चाहिँ सेतो बिल्डिङको अर्को होइन, दुइटै सेतो बिल्डिङमा छ सिक्ताङ खाने तल, यता निलो बिल्डिङमा हरियो, निलो निलो बिल्डिङमा चाहिँ सुत्ने कोठाहरू छन्। र अब आयो ट्रेनिङ लिनलाई यो बिल्डिङ है। छल्ला बोक्दोमा यदि पऱ्यो भने यो बिल्डिङमा ट्रेनिङ हुन्छ। साथीहरू आउँदैछन् ट्रेनिङ लिन। 6:40मा बोलाएको थियो। नेपालको 3:30 3:30 भएछ, यताको 6:30 भइसक्यो। ल है यता ट्रेनिङ सेन्टरमा ल। ए के नाम रे यो? छल्ला बोक्दो है। ल गाइज, यो छल्ला बोक्दोको ट्रेनिङ सेन्टरमा यति बेला गोर्खेहरू दोस्रो दिन ट्रेनिङ ल्याउँदै हुनुहुन्छ सबैजना। यी सबै यहाँ ग्रुप वाइज छुट्टा छ, ट्याग नम्बर अनुसार लाइनमा। आया आया कता हो खिच्न नि गाह्रो भइरहेछ कि है सबै यहाँ। होइन उहाँलाई चिन्नुहुन्छ सबैले।
चिन्छ चिन्छ मलाई।
हो नि सबै है यहाँ। ट्याग पनि छ ल हेर्नुहोस्, त्यो पनि देखाउनुहोस् त अलिक थोरै पछाडि के सिधा।
देखियो नि होइन।
यो छ नि A21, यो ट्याग अनुसार बस्ने है। यो सिट सिरियल्ली यो पुरै गाइज। यो एग्रिकल्चरको हो, एग्रिकल्चरको छल्ला बोक्दोमा लेखा। ऊ पछाडि त्यो सेता सेता ज्याकेट लाउने थाइल्यान्डी हुन् है। ल यो सिक्ताङ हामीहरू भर्खर खाना खाएर निस्केको। सुरेश बाहुनको छोरो के के लुड्कायो लुड्कायो यहाँ आएर कोरियाले बिगाऱ्यो बुढालाई।
को हो र सर?
को होइन भिडियो।
ए
यो सिक्ताङ यहाँभित्र खाना खाने होइन।
एकदम।
अब यी ठिक्क यो माथिको बिल्डिङ भनेको त्यही अघि भनेको के अरे सुत्ने कोठा, सुत्ने ठाउँ यो के हो सामुसिल भन्दा अलि उतापट्टिको त्यो इट्टाले देखिएको। केटाहरू जाँदैछन् क्लास लिन सिधा अगाडि है। यो सिक्ताङमा खाना त पाइने रहेछ मजाले, जे खायो नि खाएपछि उति बेलै निक्लिन पर्ने रहेछ। हाम्रो नेपालमा जस्तो गफ गाफ गरेर बस्न नपाइने। नेट त दिएको थियो नि सिक्ताङमा त नदियो नि, चलाउनै नपाइने रहेछ, एकछिन खाउँदाखेरि मात्र रहेछ। ल है त, यो के अरे छल्ला बोक्दो, छल्ला बोक्दोमा पर्ने साथीहरू यही हो, तपाईँहरू ट्रेनिङ गर्न आउने। ल ट्याक्क यी नै हुन् बिल्डिङ चाहिँ, चट्ट लाएर यही हो ठाउँ। हामीलाई लिन आउँछ त्यस्तो गाडी। ल हेर्नुहोस् माथि तिनवटा राता राता कलरका, ए हाइलक्स भन्नुपर्छ, डिलक्स भन्दा नि हाइलक्स, हाई डिलक्स भन्दा पनि राम्रा गाडी छन्। ल हेरौँ ल, गोर्खेहरूले ट्रेनिङ सेन्टरको सिक्ताङमा खाजाभुजा खाँदै दिनको कतिपटक, दुई पटक तिन पटक है चार पटक दिन्छ है। चट्ट यसरी लाइन लाउने खाने, यता टेबलमा आउने बस्ने खाने। यो कुर्ची फेरि ट्याक्क खाइसकेपछि भित्र धकेल्ने हो, चट्ट लगाएर यस्तै छोड्ने होइन, यसरी मिलाएर राख्ने है त गाइज। यो हो छल्ला बोक्दाको रेस्टुरेन्ट, ए सरी सिक्ताङ। ल गाइज यो चाहिँ छल्ला बोक्दो है। हामी छल्ला बोक्दोको ट्रेनिङ सेन्टरमा एउटै रुमका साथीहरू यतिजना छौँ। भिडियो चाहिन्छ नि त पछिलाई। 6 बजेर 40 मिनटमा बोलाएको छ तल, साथीहरू गइसकेका छन्। हामी पनि बिस्तारै जानेवालामा छौँ। यी बेड यस्तो हो, चट्ट भुइँमा सुत्ने हो। नेपालमा अब कोरिया आउनु छ भने भुइँमा सुत्ने बानी बस ल, बाहिर आगो नगए नि हुन्छ, बारी हुँदै ठिक हुन्छ। ए ब्याग यस्तो हो सबै। यहाँ अलिकति ढिलो भयो, ढोकाको त्यहाँ छ है, ढोकामा अलिकति समस्या हुन्छ सुरुमा, अरू केही छैन। ढोकामा चाहिँ खोलेपछि कति बेला आएकोलाई हुने हुन्छ, त्यही हो। यो बिजुलीहरू पनि ढोकाबाट छिरेपछि त्यो कार्डले, यो कार्डले सपोर्ट गर्छ। खै ब्रो, यो कार्ड यहाँभित्र नघुसाएसम्म बत्तीहरू बल्दैन, यो बत्तीहरू बल्दैन। बाथरुम यस्तो छ कोरियाको, यता चर्पी, यता नुहाउने, यो यता गरेर माथि गऱ्यो भने चिसो पानी आउने रहेछ, यहाँबाट सिधै गऱ्यो भने तातो पानी, यस्तो ल यस्तो रहेछ है त गाइज। ल ल गाइज, ट्रेनिङ सकेर सबै आफ्नो गाउँ जाँदै है, काम गर्ने गाउँ जाँदै आफ्नो अगाडि साथीहरू हुनुहुन्छ। हामी यो खाङ्गुन्दोको बस र उता अगाडि छ थाइल्यान्डको पनि जाँदैछन्, यो खेङ्गिदोलाई होला। अनि एउटा साथी अगाडि गइरहेछ हरियो स्टिकर खेङ्गिदो आउँदै कताको लागि, यो थाइल्यान्डको पनि हाम्रो है। यी अब यहाँबाट हामी खाङ्गुन्दोको सेन्टरमा जाने हो, खाङ्गुन्दोबाट साउलिन आउँछ भन्ने कुरो छ है गाइस। ल यसरी हो ट्रेनिङ लिइसकेपछि यो ट्रेनिङ सेन्टर, यो चाहिँ बस्ने ठाउँ, यो चाहिँ ट्रेनिङ ल्याउने ठाउँ।